नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी कोहलपुर नगरपालिका वडा नम्बर 11 मा अवस्थित कोहलपुर भ्यू टावरमा आइपुगेका छौँ। कोहलपुर नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको भ्यू टावर सञ्चालन भएको एक वर्ष पुगिसकेको छ र आन्तरिक पर्यटन प्रवर्धनका लागि भनेर कोहलपुर नगरपालिकाले करोडौँ लगानीमा यो भ्यू टावर निर्माण गरेको हो र अहिले यो भ्यू टावर स्थगन अवस्थामा रहेको छ र कुनै पनि पर्यटकीय गतिविधिहरू यहाँ हुँदैनन् र आन्तरिक पर्यटकहरूलाई पनि प्रवेश निषेध गराएको छ। यद्यपि चालु आर्थिक वर्षको अन्तिमतिर आएर कोहलपुर नगर विकास समितिले कोहलपुरको सौन्दर्यकरणका लागि गोल पार्कमा भएका वालहरूमा वाल पेन्टिङको काम सुरु गरेको छ। यसलाई चाहिँ चित्रहरू बनाउने भनेर पनि हामीलाई जानकारी दिएको छ। नगर विकास समितिले करिब 8 लाख लगानीमा चित्रहरू बनाउँदैछ र यो चित्रहरू करिब करिब 60वटा भन्दा बढी चित्रहरू बन्ने भन्ने हामीलाई सूचना प्राप्त भएको छ र यो चित्रहरू बनाउनका लागि नेपालका विभिन्न क्षेत्रमा औपचारिक रूपमा र व्यावसायिक रूपमा चित्र बनाइरहेका कलाकारहरूले चित्रहरू बनाउँदै हुनुहुन्छ। यो वालहरूमा नेपालका राष्ट्रिय विभूतिहरू र कोहलपुरलाई चिनाउने सांस्कृतिक तथा धार्मिक महत्त्व बोकेका स्थलहरू र त्यसै गरी कोहलपुर नगरपालिका नजिकै एउटा बाँके राष्ट्रिय निकुञ्ज रहेको छ र जुन राष्ट्रिय निकुञ्ज बाघ संरक्षणको लागि स्थापना गरिएको र बाघका लागि भनेर चिनिने यो राष्ट्रिय निकुञ्ज नजिकै भएको कारणले पनि बाघ लगायतका जनावरहरूको पनि चित्र बनाउने र कोहलपुरको नामाकरण जो एउटा कोहलबाट भएको छ र कोहलपुरको पहिचानको रूपमा रहेको, कोहलपुरलाई चिनाउने एउटा माध्यमको रूपमा रहेको कोहल बनाउने र यहाँका विभिन्न धार्मिक तथा सांस्कृतिक र जातिगत पहिचानहरू झल्किने चित्रहरू पनि यहाँ बनाउने हामीले जानकारी प्राप्त गरेका छौँ। पक्कै पनि कोहलपुरको गौरवको आयोजनाका रूपमा रहेको गोल पार्कमा यसरी यो वाल पेन्टिङ गरिसकेपछि, यहाँ चित्रहरू बनाइसकेपछि यहाँको आन्तरिक पर्यटन प्रवर्धन हुने र यहाँका आन्तरिक पर्यटकहरूका लागि चाहिँ लक्षित गरेर यो बनाइएको छ। पक्कै पनि हामी यो ठाउँमा अथवा यो ठाउँमा हामी आउनका लागि चाहिँ सम्पूर्णमा अनुरोध गर्छौँ।
यो चाहिँ एउटा राज्यको पोलिसी या नगरपालिकाको पोलिसी हो। सहर सौन्दर्यीकरण अनुसार चाहिँ यहाँको चाहिँ विभिन्न बाहिर आउने पर्यटकहरूलाई चाहिँ यहाँ कोहलपुर बारेको परिचय दिने चाहिँ यो राष्ट्रिय विभिन्न किसिमको चाहिँ के नेपाललाई पहिचान गराउने खालका चाहिँ के अरे हिमालय, वन्यजन्तु होइन, अब बाँके राष्ट्रिय निकुञ्ज, नेपालका चाहिँ राष्ट्रिय विभूतिहरू होइन, नेपाललाई परिचय दिने खालका चाहिँ मान्छे कुनै पनि चाहिँ पर्यटकहरू गोल पार्कमा आयो भने यहाँ चाहिँ 7-8 करोडको चाहिँ यो चाहिँ भूटार बनेको छ र यसको बिस्तारै अब चाहिँ अहिलेको चाहिँ आर्थिक मन्दीका बावजुद पनि बिस्तारै बिस्तारै चाहिँ यो यसको चाहिँ विकास भइरहेको छ। यो चाहिँ यिनीहरूको बनाउनु भनेको चाहिँ एउटा चाहिँ के छ नेपालको कल्चरलाई देखाउने, इतिहासलाई देखाउने यसलाई नेपालको चाहिँ राम्रो कार्य हो भन्ने लाग्छ मलाई।
जस्तै यो पहिला लामो समयदेखि पनि ठप्प रहेको थियो होइन, तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, यसले अब चाहिँ के होला, जस्तै कसरी होला, यसले आकर्षण कतिको बढ्ला भन्ने तपाईँले अपेक्षा पनि गर्नुभएको छ, के छ?
यसमा यस्तो छ, यो के हो भने टावर बन्यो होइन, बनिसकेपछि अलिकति पहिला चाहिँ आँधीले हेर्दा चाहिँ यसलाई सिसाहरू फोडिदियो होइन, यसलाई टुट्यो, टुटुट भयो, यसलाई मर्मत गराउनलाई गर्दाखेरि लगे समय लाग्यो, लागिसकेपछि अब यसलाई यो नगरपालिकाले पनि चलाउनु नपाउने होइन, यो चाहिँ कसैलाई कुनै एउटा चाहिँ पार्टीलाई चाहिँ टेन्डरमा दिने, ठेक्कामा दिने भन्ने कुरो चाहिँ थियो। दुई तिन जोडी चाहिँ टेन्डर भयो, टेन्डर हाल्ने मान्छेको पनि आएन आर्थिक मन्दी कारणले। अब के छ भने यसलाई चाहिँ हामी यहाँको चाहिँ टोल विकास समिति या चाहिँ नगरपालिकाले चाहिँ टेन्डरमा नदिए पनि हामीले यहाँको चाहिँ टोल विकासले चाहिँ टोल विकास भन्दा टोल विकास त विकास भयो, पुरा टोल एउटा स्थानीय टोल समिति छ, त्यो सुधार समितिले पनि हामीलाई यसलाई एउटा केही यसलाई चाहिँ अलिक चलायमान गर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यहाँको स्थानीयहरू चाहिँ यसलाई चाहिँ त्यसै बनाएको बनेको होइन, यो चाहिँ हामीले यहाँले त्यसलाई एउटा चाहिँ एउटा खाली ठाउँमा एउटा कसरी हामीले गरायौँ भने यसलाई चाहिँ विकास भनेको चाहिँ कसरी दिने, हामीले खोसेर ल्याएर चाहिँ यसले लगेर चाहिँ बनाएको टावर हो। यसलाई चाहिँ हामीले यो संरक्षण कसरी गर्नुपर्छ भने हामी चाहिँ अब स्थानीयहरू चाहिँ यहाँको चाहिँ टोल समितिहरू 15 वडाको चाहिँ दायित्व, यो राज्यको सम्पत्ति हो, 15 वडाको चाहिँ सम्पत्ति हो होइन। हामीले सबैसँग सहकार्य गरेर अब यो दसैँभन्दा अगाडि नै हामीले कसरी यसलाई चलायमान गर्नु, कसरी चलाउन सकिन्छ भन्ने हामीलाई चाहिँ यसलाई एउटा योजना बनाउँछौँ होइन, हामीले सरसल्लाह गर्छौँ, बैठक राख्छौँ, अनि त्यसै चाहिँ गर्छौँ हामी त्यसै गर्छौँ।
यो चाहिँ के भन्दाखेरि पनि हामीले अहिले यसमा चाहिँ राष्ट्रिय विभूतिहरू कतिजना हाम्रो 16वटा त्यसको चित्र बनाउने, अनि त्यसपछि तपाईँको नेपालका चिन्हहरूदेखि लिएर अनि राष्ट्रिय जनावरहरूदेखि लिएर कति हुन्छ त्यही अनुसार हामीले चाहिँ यिनीहरू चाहिँ बनाउने। सहर सौन्दर्यको हिँड्नु राष्ट्रिय विभूतिहरू चिनाउनका लागि चाहिँ हामीले चाहिँ बनायौँ।
जस्तै यो कसरी बन्दैछन् होइन, यो तपाईँ इन्जिनियरिङ पनि हुनुहुन्छ, कसरी निर्माण गरिराख्नु भएको छ प्रत्येकमा, यो के के बन्दैछन् यहाँ, त्यसको बारेमा पनि जानकारी गराइदिनु।
कसरी भन्दा पनि अब यहाँ चाहिँ अब हामीले चाहिँ यो यो बनाउने भनेर चाहिँ एउटा उद्देश्य बनाएको छौँ। त्यही अनुसार यहाँ आर्टिस्टहरूले अहिले हामीले दिएको।
कति कति लागत कति छ, के छ यसो?
यसको चाहिँ तपाईँको भ्याट बाहेकको त्यही 8.5 जति कति छ।
ए जस्तै यो निर्माण गर्नुको जस्तै उद्देश्य चाहिँ के हो यो मेन गरेर?
मेन अब त्यही सहर सौन्दर्यीकरण र तपाईँको राष्ट्रिय विभूतिहरू चिनाउने र सहरलाई सौन्दर्यीकरण बनाउने उद्देश्यले।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम राजेश परियार, नेपालगञ्ज घर।
जस्तै तपाईँले यसरी आकृति विभिन्न ठाउँमा गएर पनि बनाइराख्नु भएको छ होइन, जस्तै आज कोहलपुरमा आफ्नै गाउँठाउँमा बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ र यसलाई कसरी लिइराख्नु भएको छ?
हजुर।
यो तपाईँको व्यवसाय नै हो होइन?
नै यो अब व्यवसाय हो। म यो जुन ठाउँमा जुनै ठाउँ पनि जसले बोलाए उस कहाँ गएर म पेन्टिङ गर्ने गर्छु होइन। अब जे होस् कोहलपुर एउटा यो सुदूरपश्चिमको ऐतिहासिक ठाउँ जस्तो छ क्या यो चौराहा चोक भएको हुनाले अब यो ठाउँमा एउटा यो राम्रो
ए
पार्क बनेको छ यो होइन। त्यस कारण यस्तो ठाउँमा जे होस् यो चारैतिर यसरी पेन्टिङ गर्न पाउँदा खुसी लागेको छ, राम्रो छ।
जस्तै तपाईँले कति वर्षदेखि हो तपाईँले पेन्टिङ गर्न थाले?
म यो 35 वर्ष भयो।
35 वर्ष भयो। कहाँबाट सुरु गर्नुभएको थियो? तपाईँ नेपालगञ्जको पनि हुनुहुन्छ होइन, सुरुवात कसरी गर्नुभयो यसको बारेमा पनि थोरै जानकारी
म नेपालगञ्ज हो, धम्मजी मेरो घर। म अब यो क्लासमा स्कुलमा पढ्दा पढ्दै अलिकति यो आर्ट पेसामा अलिकति इच्छा जागेको हुनाले राम्रो अलिकति रहर लागेको हुनाले गर्दै गर्दै गइयो। गएपछि अलिकति धनगढी केही एक वर्ष धनगढी काम सिकेँ क्यारे। त्यसपछि इन्डियातिर लागेँ।
ए
इन्डियाको अलिगढ भन्ने ठाउँमा दिल्लीको नजिकै त्यहाँनिर 2 वर्ष बसेर राम्रोसँग सिकेर आएर फेरि आफ्नै नेपालमा।
जस्तै यो कस्तो छ यो पेन्टिङको बजार होइन, तपाईँहरूलाई कसरी हेर्छन् मान्छे, हेर्ने दृष्टिकोण कि आइज त मेरोमा चित्र बनाइदियो मात्रै भन्छन् कि आर्थिक रूपले पनि कस्तो छ, सर्भाइभ हुन कतिको गाह्रो छ, के छ?
राम्रो छ, धेरै राम्रो छ, कमाइ पनि राम्रो छ। अब यो प्रायः सबैले गर्न अब जान्दैनन् के अरे, त्यस कारण आर्टिस्टहरू आर्ट काम सिकेको धेरै कम व्यक्तिहरू हुन्छ। त्यसकारण यो राम्रो छ, बजार धेरै राम्रो छ। त अहिले अब यो फ्ल्याक्सले गर्दा अब फ्ल्याक्स मेसिनले सानो मेसिन अब कामको लागि पनि फ्ल्याक्स छाप्न गइहाल्छन्।
ए
त्यसकारण पेन्टिङको माग अलिकति कम छ।
अलि
तर अहिले फेरि फर्केर चित्रकलातिर अलिकति धेरै मान्छेहरू इच्छुक भएको हुनाले अहिले धेरै राम्रो छ। मैले आउँदा दिनहरूमा धेरै राम्रो देख्दैछु।
जस्तै तपाईँले यहाँदेखि अरू कहाँ कहाँ ठाउँ बनाउनु, काठमाडौँमा पनि बनाउनु भयो कि जस्तो लाग्छ?
काठमाडौँ मैले बनाएन, धनगढी नगरपालिका, धनगढी उपमहानगरपालिका गोपी हमालज्यूको नेतृत्वमा मैले धनगढीमा 1 वर्ष जति त्यहाँको सहरलाई सजाउने कार्य गरेको हुँ।
ए ए
भर्खरै सिद्ध्याएर म आएको।
यही पेसामा जस खुसी नै हुनुहुन्छ।
धेरै राम्रो छ, बहुत राम्रो छ, बहुत राम्रो लाग्छ है।
ए हस्, हुन्छ, धन्यवाद।
ल, thank you.